ल गुराँस नटिप्नु मिस।
नटिप्नु पाइँदैन, बोकेर हिँड्न पाइँदैन। ल मिस यता हेर्नु।
अब यो अर्को वर्ष फुल्छ होला होइन यिनीहरू चाहिँ?
ए फुलिसकेको यो फुलै झरिसकेको,
तल्लो तल्लो देखियो,
फुलै झरिसकेको हो।
त्यहाँ चाहिँ डेन्जर छ होइन, यस्तो जोखिम नलिनु होला गाइज, जुत्ता चिप्लिन्छ।
ओभर जोखिम छ नि त्यहाँ त।
भिडियो ल मिस आउँदै गरेको,
यो दुईजना केटाको लभ परे जस्तो छ।
भिडियो आउँदै गरेको।
सेतो चिम्मल होला सायद।
चिमाल पनि भन्छ हुन्छ त।
ल
नाचेको बनाउनु पर्छ त भिडियो। ल माथि गीत भन।
ल केही भनिदिनु त मेरो लागि, मेरो च्यानललाई यसो केही भनिदिनु छ तपाईँको, भनिदिनु त सर।
कता हान्नु अहिले। Hello guys, today we are coming to
Tinjure.
Tinjure. Please share, comment and like of our Bhola sir's vlog. के भन्नु है,
ल thank you होइन, उहाँले भनिसक्नु भएको छ साथीहरू। ठ्याक्कै तपाईँहरूले सपोर्ट गरिदिनु होला। अब यी हामी तिनजुरे आएछौँ, अब तपाईँलाई यसो राम्रो राम्रो गुराँसको बुट्टाहरू देखाउँछौँ होइन।
खै त नि अगाडि भन्छ ए भइरहेछ। हेलो गाइज, आज चाहिँ हामी तिन्जुरे आइरहेछौँ। तिन्जुरेको तपाईँले देख्न सक्नुहुनेछ वरिपरि एकदमै हरियाली जङ्गलमा चाहिँ रातो रातो फुलहरू फुलिरहेको छ। यहाँ चाहिँ हामी आज हाम्रो सम्पूर्ण रिनेपालको मिसहरू, लाइब्रेरीको सर मिसहरूसँग हामी आइरहेका छौँ। तपाईँले देख्न सक्नुहुनेछ। तपाईँहरूले चाहिँ यस भ्लगलाई हेरेर चाहिँ कमेन्ट, सेयर, लाइक गरिदिनु होला भन्न चाहन्छु।
हामी पनि यहाँ छौँ।
हेलो,
तपाईँहरू पनि यो ठाउँमा आएर इन्जोय गर्न सक्नुहुनेछ।
उता लोकेन्द्र सरलाई खोइ त,
म यहाँ छु है, म यहाँ छु नि, फेरि छुटिएला।
तपाईँ आउनु न। धेरैवटा सबैको बाटो कि त टाइम वेस्ट हुन्छ, एउटा त्यही बाटो
होइन, यहाँ फोन गर्नुभएको थियो नि मलाई
लोकेन्द्र सरको पनि काम छ आज।
यता अरे
तर चाँडै है।
ल
भ्लग बनाउँछु। हेलो गाइज, आज चाहिँ हामी तिन्जुरे आइरहेको छौँ। तिन्जुरे तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ वरिपरि हेर्नुहोस्, एकदमै रातैसँगले चाहिँ लालिगुराँस फुलहरू फुलिरहेको छ। यहाँ तपाईँहरूले सर मिसहरूलाई पनि देख्न सक्नुहुनेछ। यहाँ माथि हेर्नुहोस्, अझ तपाईँले त्यत्रो यत्रो पहाड होइन, ढुङ्गाले बनेको एकदम खतरा जस्तो देख्न सक्नुहुन्छ। तपाईँ अझै यहाँ आएर हेर्नुभयो भने चाहिँ तपाईँ एकदमै खुसीले गदगद गदगद हुन सक्नुहुनेछ। हेर्नुहोस् गाइज, अरू त यस्तै हो।
ए दाइले के गर्न आँटेको यस्तो क्या? मेरो नाम अमृत अविवाहित, म अहिलेसम्म सिङ्गल छु।
कृपया यो फुल लिन लागि को तयार हुनुहुन्छ?
ग्रुप फोटो खिच्ने अब।
यो चाहिँ गाइज हामीले उहाँ अमृतजीले झरेको फुल टिप्नु भएको हो होइन।
एउटा चाहिँ हामी यसरी सबैजना अगाडि बढ्दै गरेको खिचौँ, यसरी माथि आउँदै चढ्दै गरेको।
यहाँ साइड राम्रो हुन्छ, यहाँ साइड राम्रो हुन्छ,
त्यसो नभनिदिनु न, लिन कोही आउँदैन फेरि।
यताको यो चेन्ज भएन।
उहाँले चाहिँ नि प्रकृतिलाई चाहिँ नि जबरजस्ती गर्नु हुँदैन भन्ने हिसाबले
ल साथीहरू यता आउँ त ब्रदर्स।
पर्दैन, त्यो अहिलेको लागि केही गर्नु पर्दैन कि।
अब सुरु। हेलो गाइज, आज चाहिँ हामी तिन्जुरे आइरहेछौँ। तिन्जुरेमा तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ। यहाँ त एकदमै भिड हुँदो रहेछ। हेर्नुहोस्, यहाँ गाडी नै गाडी छ। अझ तपाईँले तल तल हेर्नुभयो भने चाहिँ त्यहाँ पनि क्यामेराले कैद गर्न सकेको छैन। त्यहाँ झन् बाटैभरि गाडी नै गाडी रहेछ। र यहाँको बाटोको अवस्था हेर्दा चाहिँ पिच गर्नुपर्ने खालको रहेछ। हामी त यहाँ वरिपरि यसो डुल्नाले अलिक गलेको महसुस भइरहेछ, तर पनि यहाँको एकदम दृश्यले चाहिँ हामीलाई चाहिँ मोहित पारि नै राखेको छ। तपाईँ हेर्न सक्नुहुनेछ। यहाँ माथि अझ हाम्रो चाहिँ पाथिभरा मन्दिर रहेको छन्। तपाईँ यताबाट चाहिँ यही बाटो हुँदै सिँढी नै सिँढी चढ्न सक्नुहुनेछ। यहाँ चाहिँ हाम्रो सबै मित्रहरू चाहिँ यता पछाडिपट्टि आउँदै हुनुहुन्छ। उहाँहरूलाई म थोरै देखाउन चाहन्छु। तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ र तपाईँहरू पनि यस ठाउँमा आएर चाहिँ यहाँको दृश्यको चाहिँ अवलोकन गर्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ आउँदै हुन्छ। र अझ हामी चाहिँ अलिकति भिड नभएको ठाउँमा चाहिँ अलिकति माथि आएको छौँ। अझ यहाँ तलतिर चाहिँ गुराँसहरू फुलिरहेको ठाउँमा चाहिँ धेरै भिडहरू पनि भइरहेको छ। त्यहाँ चाहिँ हामी गएर हेर्न सक्छौँ। मानिसहरूको एकदम भिड रहेको छ। हेर्नुहोस् गाइस, यहाँ माथि नाच्ने क्रम पनि जारी नै भइरहेको छ। र हामी चाहिँ मन्दिर जानको लागि चाहिँ यो बाटो पनि प्रयोग गर्न सक्छौँ। यहाँभन्दा अझ माथि गयो भने चाहिँ गुफा पखरी भन्ने ठाउँ रहेको छ। त्यहाँ पनि एकदमै तपाईँले चाहिँ लालिगुराँस फुलहरूको विभिन्न प्रकारहरू देख्न सक्नुहुनेछ र त्यहाँको दृश्यले तपाईँलाई चाहिँ एकदम मोहित पनि पार्नेछ। तपाईँहरू हेर्न सक्नुहुनेछ। तपाईँहरू अझ यस ठाउँमा आएर चाहिँ हेर्नुभयो भने तपाईँहरूलाई चाहिँ सायद तपाईँहरू यस ठाउँमा कसरी भने आउनु होला। हेलो गाइज, म महेन्द्र खड्का। हेर्नुहोस् आज तिनजुरे आइरहेको छु। हेर्नुहोस् मलाई देख्न सक्नुहुन्छ एकदम मुस्कुराइरहेको होइन। मेरो साथमा चाहिँ केही मित्रहरू पनि आइराख्नु भएको छ। उहाँहरू चाहिँ फोटो खिच्ने क्रममा एकदम होइन लागि परिराख्नु भएको छ। म चाहिँ भने अलिक वरतिर आएर चाहिँ इन्जोय लिइरहेको छु।
यो my love भन्ने छ नि एउटा। ए गाडी आउँदैछ। यो दुइटै जाओस् है।
सोल्टीहरूलाई के हतार भएको फेरि?
आमामामा, हेर्नु त म यति राम्रो फोटो खिचेको छु कि
तुवालो लागेको रहेछ होइन। ओहो,
खै
खतरा छ। अर्को
पैसा लाग्छ एक रुपियाँ भइदिनु।
मेरो वाट्सएपमा हालिदिनु है भरे तपाईँको।
भाइलाई चाहिँ हालिदिन्छु कि अरूलाई चाहिँ पैसा
म यति राम्री छु,
तपाईँ छोडिदिनु चिन्दैन नि भरे।
त्यो भन्दा
मैं इतना सुंदर हूँ, मैं क्या करूँ,
यति राम्री छु भने म
राम्रीसँग त भेटिने हो त।
इतना सुंदर हूँ मैं क्या करूँ।
यति राम्री रहेछु है, म थाहा नै थिएन। तपाईँले राम्रो निकालिदिनु भएको हो कि जस्तो लाग्छ। Oh my God.
अब यो फोटो उहाँ लगेर बहिनी र दिदीहरूलाई देखाउनु, मलाई मार्छ आज। किन भन्नु न, जान टाइममा भन्दै थिएँ।
अँ ए
यस्तो म आउने नै थिइनँ। अब कस्तो भयो भने जस्तो लगिदिन्छु भनेको छु होइन, अरू कसैलाई 4जना 5जनालाई फोन गरेँ होइन, त्यो भाइहरूलाई सबै बिजी, के गर्ने
अँ अनि यो फोटो देखायो भने चाहिँ बिना नामको उतै लभ परेछ भन्छ अफिसमा।
भन्दैन नि त्यसो त। कति
आमा म यति राम्री रहेछ है। वाह,
ओ गाडी
अब कतिजना ढल
गएको छु सामान लिन। ल ल, त्यहाँ दुईजना अब खाना खुवाउँदै होला नि, एकछिन अब पख्नु 5-10 मिनट, म नि आइपुग्छु। मिस तपाईँलाई यो रुख दिन्छु म, लानुहुन्छ?
म के गर्नु, लान त के के लान मन थियो, मिल्दै नमिल्ने।
यो गुराँसको रुख दिन्छु, लानुहुन्छ? लानुहुन्छ?
तपाईँले लान मन थियो,
मलाई लानुहुन्छ? लानु न।
तपाईँले लान्छ भन्दा यो रुख लाग्नु भने एउटै हो क्या, त्यो भएर।
म त जान्छु काठमाडौँ बस्न पाउँदा अब आनन्दले यो भिर पाखामा यसरी धुलोमा।
आयो यो गुराँसको रुख के गर्ने, आकाशको जुन लिन्छु भन्नु, यो गुराँसको रुख लिन्छु भन्नु, लोकेन्द्रजीलाई लिन्छु भन्नु एउटै।
यो होइन बिरुवा यस्तो मिस, बिरुवा एउटा दिने नि, सानो दिन्छु गमलामा रोपेर होइन, टक्क फुलिराखेको।
अनि
त्यो सानो सानो
यहाँ सुन्नु
तपाईँलाई याद
अहिले
ल, म यो सालमा तपाईँलाई अर्को सालमा फुल्ने गुराँसको गमलामा रोपिदिन्छु, तपाईँ पछि लिएर जानु ल।
गरिराख्ने होइन। हस्
बोन्साई कि के भन्दो रहेछ नि होइन, काटेर सानो सानो बनाउने।
ग्राफ्टिङ गरे जस्तो, ग्राफ्टिङ भन्दा त्यो हाँगा कलमी गरेको, त्यो तपाईँको सानोमा फुल्छ यही गुराँस, म रोपिदिन्छु अहिलेको बर्खामा, अनि पछि आउँदाखेरि लिएर जानु अर्को साल काठमाडौँ।
मलाई मायाको चिनो बा हुन्छ। त्यस्तो
मायाको चिनो होइन मिस, नुनथलाको चिनो ल।
नुनथलाको मायाको चिनो त हो नि, नुनथलाको मायाको चिनो
तर मान्छेहरू अति प्याक रहेछन् हौ आज है।
अहिले त गइसक्यो नि धेरै हो। यो हेर्नु त चेलीबेटीहरू
अहिले बेलुका हेर्न आँटिसक्यो नि त।
सबै फोटो। यहाँ त कति जोर छोरी मान्छेले त 10 जोर लुगा बोकेर आउँछ, एउटा थेलो अर्को।
है। आएको छ घर हो कि के हो?
हेर्नु ऊ त्यतातिर कस्तो छ, ऊ सानो सानो फुल छ नि त, यत्रो ऊ हेर्नु न सानो सानो फुल आएको छ।
अँ
हेलो दाजु, होइन आउने रुम बुक गरेको छ, आउने भन्दैछ हौ।
कुनै कुनै फुल्नै बाँकी रहेछ क्या
बेलुका कति बेलुका तपाईँले भनेको मान्छे?
अँ हो
ए
ल कुकुरहरू पनि आयो घुम्नलाई।
मेरो कुकुर त्यो पल्लो जत्रै छ।
अँ
किनेर ल्याउनु भएको भाइ।
क्युट छ।
काठमाडौँबाट 5000।
अनि
ओए भाइ कहाँ छौ, कहाँ छौ? सुन न, साथ छ तिमीहरूसँग?
एक बोरा साग टिपेर माथिल्लो बाटामा निकाल्नु पर्यो कि। कति मुठा जति छ? लु घाँस पनि अलिक छिटो गर। अनि आज चाहिँ ठ्याक्कै 4 बजे 5 बजी माथि आइपुग। एकजना चाहिँ होइन, दुईजनै भयो, दुईजनै 5 बजी चाहिँ एकदम आइपुग्नु पर्यो माथि। साग कति छ भएको जति सबै टिपेर बोरामा हालेर निकाल त। त्यहाँ एउटा साथी म मान्छे पठाइदिन्छु बाइकमा लिन आउने। ल कति कति जति छ लगभग, कति मुठा जति हुन्छ? 20-25 मुठा। ल ल हुन्छ, लु त्यति टिपेर माथितिर निकाल अलिक चाँडो। ल कति आधी घन्टा? ल आधी घन्टा टाइम लाग्छ। ल 20 मिनट बाटोमा, माथितिर बाटोमा होइन। ल म तिम्रो नम्बर दिएर म फोन गर्छु, फोन गर्छ त्यो साथीले। ल माथि तिनजुरे एउटा होटलको साथीलाई चाहिएछ कि साग, त्यही भएर। अनि सुन न, अनि आज गाई अलिक छिटो तोर, छिटो चढ न ल, मान्छे अलिक भिडभाड बढिरहेको छ, म पनि एकछिन बाहिर बाहिर घुमिरहेको छु। ल
रोकौँ अरे पटके हौ,
गार्डन जाने बाटो यही त हो।
त्यहाँ अगाडि रोक।
रोकौँ भन्दा ए केटाहरूले पनि
ल अगाडि अगाडि अगाडि
बिर्सिएछ भनेर होला नि।
होइन, बिर्सिँदिनँ, यहाँ बाटो मलाई थाहा छ नि त, यो मेरो गाउँ हो।
बाटो उताबाट हो नि त।
अनि यो यहाँ सबैभन्दा ठुलो विश्वको ठुलो मूर्ति बनाउने भन्दै थियो क्या मिस, यहाँनिर शिवजीको, शिवजी थान भनेर।
शिवजीको होइन
ओहो, त्यो बन्यो भने त झन् धेरै मान्छे आउँछ।
ल यहाँबाट उँधो झर्नु होइन,
हजुर,
उतापट्टि निस्किने।
घुम्दै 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 तल पिकनिक स्पटबाट तल अघि तपाईँलाई मैले मोबाइल दिएँ नि भिडियो बनाउनु भनेर, त्यहाँ निक्लिन्छ। ल जानुहोस्, बाई।
बाई।
ल हामी आरआर गार्डनको माथिबाट चट्ट तल जाने कुरा है।
पुरानो पुरानो गीत लगाइदियो म नेपाली। खोइ भाइलाई भ्लग बनाउन नि दाइ।
खै लु बनाइदिन्छु, लु अलिक खतरा भन्नु पर्यो मिसहरू अघि त्यो बोल।
ल कस्तो खतरा
हेलो गाइस
फेरि हेलो गाइज नभन्नु त
भनेर के भन्ने। हेर्नु साथी हो, यहाँ हामी त इन्जोय गर्दैछौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ है।
अलि नहलाई ल।
यस्तो तरिकाले चाहिँ होइन हाम्रो डान्स चल्दैछ है, एकदम रमाइलो हुँदो रहेछ। तपाईँहरूले नि यहाँ हेर्न सक्नुहुनेछ, यस भिडियोबाट हेरेर धेरै कुराहरू पनि सिक्न सक्नुहुनेछ। हेर्नुहोस्, हामी त तिनजुरेमा छौँ आज। तिनजुरेको यो भित्र आरआर गार्डनतिर चाहिँ प्रवेश गर्दैछौँ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हाम्रा सर मित्रहरू पनि हुनुहुन्छ, मिस मित्रहरू पनि यहाँ सँगै हुनुहुन्छ। उहाँहरूसँग आज हामी सँगै यहाँ चाहिँ भिजिट गर्न आउँदाखेरि चाहिँ हामीलाई एकदमै रमाइलो भइरहेको छ। तपाईँहरूलाई म पछाडिको पनि देखाउने छु, अगाडिको पनि देखाउने छु। तपाईँहरू चाहिँ एकदमसँगले चाहिँ यस भिडियोलाई हेरेर सक्दोसँगले सेयर गर्नु होला। हेर्नुहोस् यहाँ त एकदमै होइन सिँढी पनि राम्रोसँग रहेछ। तपाईँको त्यो टाइल्स साइल लगाएर चाहिँ चट्टसँगले राम्रोसँग बनाएको रहेछ।
माया मिस, मैले तपाईँको खिच्दा मेरो
यहाँ चाहिँ तपाईँको त्यही बाह्रै मौसम चाहिँ पत्कर पनि पाइँदो रहेछ। गाईबस्तुको लागि सधैँभरि पत्कर पनि प्रयोग गर्न पाइने रहेछ। यहाँ चाहिँ एकदमसँगले तपाईँले देख्न सक्नुहुन्छ, यो दृश्यबाट पनि हेर्न सक्नुहुनेछ, सधैँ भिड भइराख्दो रहेछ। अहिले लगभग तपाईँको त्यही 4 बजेको समय भइसक्यो र पनि यहाँ चाहिँ घुम्न आउनेको सङ्ख्या एकदमै वृद्धि भइरहेको देख्न सकिन्छ। हामी उहाँहरू चाहिँ एकदम यहाँको त्यही वातावरणसँग चाहिँ रमाइराख्नु भएको छ। दायाँ बायाँ देख्न सक्नुहुनेछ, यहाँ चाहिँ एकदमै ढुङ्गै ढुङ्गा अनेक किसिमका चाहिँ मूर्तिहरू रहेछ होइन। तपाईँहरूले मलाई पनि देख्न सक्नुहुनेछ गाइज। हेर्नुहोस् गाइज, एकदम रमणीय छ होइन। यहाँ नाच्ने क्रम पनि जारी छ, यहाँ हेर्नु सक्नुहुन्छ म पनि नाच्दैछु। मिसहरूको डान्स हेर्नुहोस्, रमाइलो छ। माथि सरहरू नाच्दै हुनुहुन्छ एकदमसँगले, उहाँहरूको नाच पनि हेर्न सक्नुहुन्छ। ओहो यहाँ हेर्नुहोस्।
मेरो त गर्नु छैन दाजु, अचम्म लाग्छ। के के छ थाहै छैन, एउटा चौचौ छ त्यही 4 बज्छ है बिचमा।
गुराँस फुललाई यहाँ ठिक रहेछ होइन,
यो यहाँ ठिक छ नि, हाइट छ।
छ्याप्पै यहीँबाट टिप्छु जत्तिकै रहेछ नि त यता।
यहाँनिर राम्रो आउँछ। ल छिटो, टाइम कति छ भने नि अब 10 मिनट टाइम छ है,
मलाई नभन्नु न, म त गइहाल्छु नि।
14 मिनट टाइम छ। मिसलाई भन्नु पर्यो, अब 14 मिनट टाइम छ है।
महेन्द्र कस्तो फिल भइरहेछ त?
एकदम रमाइलो फिल भइरहेको छ आज होइन, तपाईँहरूसँगै आउनु पाउँदा अझ यहाँको दृश्यले एकदम मन चाहिँ आकर्षित भइरहेछ। के भनौँ, तारिफ पनि गर्न सकिने खालको अवस्था छैन होइन, त्यस्तै हो।
ल ठिक छ यार।
तल नाच्नु पर्थ्यो कि त्यहाँ पर राम्रो ठाउँ छ क्या, नाच्ने ठाउँ त्यहाँ हो नि त।
भएर चाहिँ हामीले मैले के भनेको थिएँ नि, कि बिहिबार कि आइतबार जाउँ भनेको थिएँ, टाइम मिलेन क्या।
ब्याग त
ठिक हो,
होइन अब होटलमा पनि अब हाम्रो त्यहाँ प्याक भएको कारणले क्या हिजोदेखि सुताइ म 2 बजी सुतेको, त्यो पनि आफ्नै गाडीमा तेर्सो सिटमा सुतेको, निदाएको छैन।
फ्रग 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 यो
यो कोही परतिर बाघ है, बाघ हेर्नुहोस् ल। भ्यागु त देख्नु भएन होला तपाईँहरूले, यहाँ हेर्नुहोस् भ्यागु त हेर्नुभयो, फोटो खिचेर लानु है।
हेरिसकेको।
यो हात्ती हेर्नु, सुतेको हात्ती, कतारमा पठाइदिएको हात्ती यही हो है।
माथा है हाम्रो। चढ्ने होइन होला हौ,
चढ्न पाइन्छ होला।
चढ्ने हो र यता त चढाएर छ, त्यता चाहिँ के हो थाहा छैन।
न लुगा राम्रो कहाँ लुकाउनु त भएको भोलि हौ, यो त्यतिकै भएको छ र।
त्यो स्पिकर चाहिँ माग्नु नि त, यो स्पिकर चाहिँ माग्नु पर्थ्यो किन ढिलो नि।
यो चाहिँ हाम्रो कत्ले माछा हो। 75% घुमिसक्यो यो गार्डनको चाहिँ।
हेलो, हाम्रो टोली कहाँ छ हौ?
ओ मैले देख्यौ तिमी
ए अँ है,
सुनको ढुङ्गा हो यो। तर सोचमा जानुपर्ने थियो यार। टिटमा।
खासै गइरहेको त नि
यो माथिको चाहिँ राम्रो रहेछ ल, ठ्याक्कै बस्ने।
यो प्याराफिट भर्खर बन्दैछ
अनि यहाँ गेम पनि हुन्छ।
होइन, गेम त हुँदैन कि, यसरी बेसी बस्ने, यहाँ चौरीमा खाने, त्यहाँ गएर रेस्ट गर्ने हो कि।
लड्ने भएको छैन अब कति।
ए बिस्तारै है मिस, फोटो हो
घन्टौकी है घन्टौकी।
धेरै।
पानी।
कोही छैन।
स्ट्रिक्टली।
ए अनि त्यो खुल्यो भनेको होइन, के खुल्छ भनेको होइन? खुल्दैन होला त।
भरे हेरौँला।
आज खुल्छ भन्थ्यो।
आज खुल्ने कुरा थियो।
ए नेटमा हाल्दा थियो। तपाईँ खास चाहिँ अस्ति चैतको अन्तिम बुधबार खुल्नुपर्ने होइन?
त्यो त्यस्तो हुँदैन कि, अब यस्तै हुन्छ। ल हात हलाउँ हात।
ठिक छ, ठिक छ।
सरी। ल आउट भयो हामी। ल यहाँबाट।